हिमपातका कारण जनजीवन प्रभावित। मौसममा आएको परिवर्तनसँगै देशका अधिकांश भागमा हिमपात भएको छ। परिवारका 5 घाइते। चट्याङ लागेर बाँकेमा एकै परिवारका 5 जना घाइते। राष्ट्रिय सभाका उम्मेद्वार चयन। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले प्रदेश नम्बर 1 बाट इन्द्र गौतम, देवेन्द्र दाहाल र गोपी आछामी तथा प्रदेश नम्बर 2 बाट तुलसा दाहाल र राधेश्याम दाहाललाई चयन गरेको छ। त्यस्तै प्रदेश नम्बर 3 बाट डाक्टर भूषाल सहित गङ्गा बेलवासे, गण्डकी प्रदेशबाट नेता श्रेष्ठ र भगवती नेउपाने तथा प्रदेश नम्बर 5 बाट विमला घिमिरे, गोपाल भट्टराई र जगप्रसाद शर्मालाई चयन गरेको छ। बैठकले कर्णाली प्रदेशबाट सुमित्रा विसी र मायाप्रसाद आचार्य तथा सुदूरपश्चिम प्रदेशबाट तारामान र शारदा भट्टलाई उम्मेद्वार बनाउन निर्णय गरेको छ।
माघ 9 गते हुने राष्ट्रिय सभाको सदस्यको निर्वाचनको लागि दिने उम्मेदवारीको सन्दर्भमा हाम्रो पार्टीको उम्मेद्वारहरू चयन गर्ने काम सम्पन्न गरेको छ। जसअनुसार प्रदेश नम्बर 1 मा महिलाबाट इन्दु गौतम, दलितबाट गोपी आछामी र अन्यबाट देवेन्द्र दाहाल, प्रदेश नम्बर 2 मा महिलाबाट तुलसा दाहाल र दलितबाट राधेश्याम पासवान, प्रदेश नम्बर 3 बाट महिलामा गङ्गा बेलबासे र अन्यमा बेदुराम भूषाल, गण्डकी प्रदेशमा अन्यबाट नारायण काजी श्रेष्ठ र महिलामा भगवती नेउपाने, प्रदेश नम्बर 5 मा महिलामा विमला घिमिरे, अपाङ्ग तथा अल्पसङ्ख्यकबाट जगप्रसाद शर्मा, अन्यबाट गोपाल भट्टराई, प्रदेश नम्बर 6 मा अन्यबाट मायाप्रसाद शर्मा, महिलाबाट सुमित्रा विसी र सुदूरपश्चिम प्रदेशमा अन्यबाट तारामान स्वार र महिलाबाट शारदा भट्ट। यतिलाई 9 गतेको निर्वाचनको लागि 20 गते उम्मेदवारी दिने तय गरिएको छ।
जायजेथाबाट क्षतिपूर्ति भराइने, करोडौं ठगी गरेर पीडितलाई क्षतिपूर्ति नदिने म्यान पावर सञ्चालक र दलालहरूको सम्पत्ति तथा जायजेथाबाट क्षतिपूर्ति भराउन वैदेशिक रोजगार विभागले प्रक्रिया चालेको छ। पार्टी समाप्तको आरोप। नेपाली काङ्ग्रेसकी नेत्री सुजाता कोइरालाले देउवालाई पार्टी समाप्त गर्न लागेको आरोप लगाएकी छन्। मारिए कुदस फोर्सका प्रमुख। अमेरिकी सेनाको हवाई आक्रमणमा परेर इर्मी कुदस फोर्सका प्रमुख जनरल मारिएका छन्। सीमा विवाद समाधानको अवसर। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले नेपाल भारत सीमा सम्बन्धमा सीमा समस्यालाई कूटनीतिक माध्यमबाट समाधान गरिने बताउनुभयो। पहिलो हप्ताभित्र रकम भुक्तानी। उद्योग तथा आपूर्ति मन्त्री लेखराज भट्टले माघको पहिलो हप्ताभित्र रकम भुक्तानी गर्ने बताएका छन्।
उत्पादन हुने भने उद्योगीहरूको मुखबाटै आएको कुरो 175 मेट्रिक टन उनीहरूले उत्पादन गरेका छन् भन्छन्। र अब त्यो हेर्दा 65,000 मेट्रिक टन त अझै।
दरबार मार्गमा पर्यटकीय गतिविधि बढ्यो। काठमाडौँमा होटल, एयरलाइन्सका अफिस र रेस्टुरेन्ट खुलेसँगै दरबार मार्गमा पर्यटकको चाप बढेको छ। विमान दुर्घटना। सुडानमा राहत लिएर गएको सैन्य विमान दुर्घटना, 4 बालबालिका सहित 18 को मृत्यु। काठमाडौँ विश्वविद्यालयबाट डिएम। नेपाल मेडिकल काउन्सिल विश्वविद्यालयले सम्बन्ध प्राप्त मेडिकल कलेजमा सञ्चालन हुने डिएम एसएमसिएच सिट निर्धारण गरेको छ। इटहरीमा 2 पक्राउ। प्रहरीका अनुसार बिहिबार बेलुका चेक जाँच गर्ने क्रममा अटोमेटिक पिस्तोलसहित 2 जना पक्राउ परेका छन्। धर्मपथमा पार्किङ स्थल नबन्ने। काठमाडौँ नगरपालिकाले धर्मपथमा पार्किङ स्थल बनाउन जटिलता रहेको भन्दै निर्माण कार्य बन्द गरेको छ। सरकारले दियो स्वीकृति। चीन सरकारको सहयोगमा हुने चक्रपथ विस्तारका लागि कलङ्की महाराजगञ्ज धोबीखोला सडक अतिक्रमण गर्ने सरकारले स्वीकृति दियो। राजधानीमा पार्टीको हस्तक्षेप। नेपाल कम्युनिस्ट पार्टीको प्रदेश सभाले प्रदेश 3 को राजधानी हेटौँडा राख्ने पार्टीलाई चेतावनी दिएको छ। विप्लव समूहका नेता पक्राउ। नेपाल प्रहरीले भोजपुरमा विप्लव समूहका नेता 4 राउन्ड गोलीसहित पक्राउ पारेको छ। सुनसान चेपाङ सङ्ग्रहालय। भ्रमण वर्ष सुरु भए लगत्तै मकवानपुर स्थित चेपाङ सङ्ग्रहालय सुनसान बनेको छ। इलामदेखि दानाबारी हुँदै झापाको बिर्तामोड जोड्ने सडक सञ्चालनमा आएपछि स्थानीयवासी हर्षित भएका छन्। सञ्चार माध्यममा प्रत्यक्ष विज्ञापन। नेपाली सञ्चार माध्यम विज्ञापन बुकिङ, सङ्कलन र प्रसारण प्रकाश गर्ने विषय सम्बन्धी सम्झौतामा नेपाल स्थित कार्यालयमा हस्ताक्षर गरेको छ। ठूलो हिस्सामा धार्मिक पर्यटक। भ्रमण वर्ष 2020मा नेपाल आउने 20 लाख पर्यटक मध्ये ठूलो हिस्सा धार्मिक पर्यटक हुने मन्त्री भट्टराईले बताउनु भएको छ। हजारले बढ्यो सुन। नेपाली बजारमा सुनको मूल्य प्रति तोला 1000ले बढेको छ। जहाज आकाशमा घुमेको घुमे। मौसम प्रतिकूलका कारण हवाई उडानमा समस्या देखिएको छ। भिसा कार्डबाट भुक्तानी गर्दा 10% नगद फिर्ता। एनआइसी एसिया बैंकले नयाँ वर्ष 2020 को अवसरमा नयाँ अफर स्वरूप क्यासब्याक अफर ल्याएको छ। सनराइज बैंकले भक्तपुरको घरेलु तथा साना उद्योग संघसँग कर्जा लगानी गर्न सम्झौता गरेको छ। यसैपालि 3 उद्योग बन्द। चिनी उद्योगमा करिब 12 अर्ब डुबेपछि यसै वर्ष 3वटा चिनी मिल बन्द भएका छन्। एटिएममा अब मास्टर कार्ड चल्ने। सिटिजन बैंकले एटिएममा अब मास्टर कार्ड चल्ने बताएको छ। अब एटिएम कार्डबाट 1 लाखसम्मको नगद निकाल्न मिल्ने भएको छ। नेपाल राष्ट्र बैंकले अब एटिएम कार्डबाट 1 लाखसम्म निकाल्न मिल्ने व्यवस्था गरेको छ।
यहाँ धेरै सरकारहरू फेरिए, व्यवस्था बदलिए, हामीलाई आश्वासन मात्र दियो, तर हाम्रो समस्या ज्यूका त्यौं नै रह्यो। हाम्रो यस्तो अवस्थालाई मनन गरी हाम्रो आग्रहमा यो देशको विद्वानहरूको समूह, नेपालको नागरिक समाज अब उपरान्त हाम्रो मुद्दालाई सल्ट्याउन हातेमालोमा सरिक हुनुहुन्छ। त्यसकारण अब हाम्रो मुद्दा खालि गोर्खाहरूको तलब पेन्सनको मात्र नभएर देशकै प्रतिष्ठाको मुद्दा भई राष्ट्रिय मुद्दाको रूपमा अगाडि बढेको छ। गत कार्तिक 18 र 19 गते काठमाडौँमा भएको सम्मेलनले हाम्रो देशको प्रतिष्ठालाई उच्च पार्न, हाम्रो समानता र सम्मान स्थापित गर्न सङ्कल्प पारित गरी काठमाडौँ घोषणापत्र 2019 भर्खरै जारी गरी भएको छ। ब्रिटिस सरकारको गैरकानुनी व्यवहार विरुद्ध हाम्रो मानवाधिकार प्राप्तिको लागि अगाडि बढ्न यो घोषणापत्रले मार्ग निर्देशात्मक दस्तावेजले तयार पारेको छ। यस अनुसार नागरिक समाजका विद्वानहरू न्यायिक तथा सैद्धान्तिक रूपले अगाडि बढिसक्नु भएको छ भने हामीहरू सदाझै विभिन्न प्रकारको दबावमूलक कार्यक्रमहरू लिएर नेपाल बेलायतमा गर्न गइरहेको निवेदन गर्दछौँ। यसको लागि हामीले दुवै सरकारलाई 15 फेब्रुअरी 2020 को मिति तोकेर अल्टिमेटम पत्र दिएको पनि अवगत गराउँदछौँ। आगामी हप्ताबाट पोखरामा हुन लागेको गोर्खा भर्तीलाई समेत अवरोध पुर्याउने हाम्रो योजना छ।
सरकारी जग्गा लिजमा लिने भन्ने चाहिँ जुन प्रक्रिया हो, त्यो प्रक्रिया चाहिँ जिल्ला हुँदै लगानी बोर्ड हुँदै सम्बन्धित मन्त्रालयमा र विभागहरूमा गइसकेको छ। यो छलफलको प्रक्रियामा छ, निर्णय प्रक्रियामा छ। कानुनत जहाँ पुगेर निर्णय हुनुपर्ने हो त्यहाँबाट निर्णय हुन्छ। यसैको कारणले त्यो फ्याक्ट्री निर्माणमा चाहिँ एडभर्स कुनै खालको इम्प्याक्ट परेको छैन। अर्को महत्त्वपूर्ण क्वेसन धेरै साथीभाइहरूको सरकारको विषय अप्पर कर्णालीसँग सम्बन्धित बारम्बार आउनु छ। अप्पर कर्णालीको पिडिए जीवित छ। हामीले गरेको सम्झौता जुन हो जिएमआरसँग नेपाल सरकारले गरेको सम्झौता त्यो कायमै छ। त्यो सम्झौताभित्रका विभिन्न माइलस्टोनहरूमध्ये विभिन्न एक्टिभिटी पुरा गर्नुपर्ने टाइमलाइनहरूमध्ये एउटा फाइनेन्सियल क्लोजरको टाइमलाइन थियो, जुन टाइमलाइन हामीले दुईचोटि थप्यौँ, जुन चाहिँ कानुनत पिडिएले पनि अलाउ गरेको टाइमहरू थियो। त्यो च्यालेन्जेस आदि इत्यादिको कुरो उठाउनु भएको छ। निश्चित पनि के छ त भन्दा जुनसुकै देशमा कुनै न कुनै किसिमका चुनौतीहरू लगानीसँग सम्बन्धित छन्। हामीले ग्लोबल इन्भेस्टमेन्ट सिनारियो हेऱ्यौँ भने पनि 2017को तुलनामा 2018मा सिग्निफिकेन्टली ग्लोबल इन्भेस्टमेन्ट घट्यो। 2018को तुलनामा 2019को हाफ इयरसम्म केही इन्भेस्टमेन्ट केही मुलुकहरूमा केही क्षेत्रहरूमा बढेको देखिए तापनि समग्रमा सिनारियो त्यति सन्तोषजनक अहिले पनि छैन। अब हाम्रो जस्तो मुलुकले अझै इन्भेस्टमेन्टलाई इन्भेस्टमेन्ट फ्रेन्डली बनाउन, इन्भेस्टमेन्टलाई थप एट्र्याक्सन गर्न, प्रमोट गर्न प्रशस्त काम गर्न जरुरी छ। ती कामहरूमध्येमा एउटा महत्त्वपूर्ण काम भनेको अलिकति हाम्रो माइन्डसेटमा चाहिँ पुरै परिवर्तन ल्याउन जरुरी छ, जसमा म तपाईँहरूतिरै फर्कँदैछु। हामी पब्लिकको माइन्डसेट अलिकति भए पनि एउटा सकारात्मक बनाइदिने यहाँहरू नै हो। सबैभन्दा ठुलो चुनौती मैले चाहिँ पाइरहेको छु, म यो एन्टिटीमा काम गरिराख्दा त्यो देखिएको छ। म कुनै व्यक्ति विशेषलाई, कुनै संस्था विशेषलाई दोष दिनुभन्दा पनि समग्रमा हामीले धेरै कुराहरू परिवर्तनको सन्दर्भमा कुरो गरिराख्दाखेरि हाम्रो सोचाइमै परिवर्तन गर्नु जरुरी छ। यसले अहिले फोर व्हिलर प्यासेन्जर गाडी बनाएको छैन, यसको अर्को विङ छ सिन्ज्याङ भन्ने, त्यसले चाहिँ ठुला इक्विपमेन्टहरू बनाइरहेछ। यसले चाहिँ खास गरी त्यो के इन्फोमेट त्यो सप्लाई, इन्फोटेनमेन्टको सप्लाई चाहिँ यसले गरिरहेछ एसिया इन्डस्ट्री। यसले इन्भेस्टमेन्ट एप्रुभललाई यहाँ माग्यो, म एसेम्ब्ली खोल्छु, म्यानुफ्याक्चरिङ गरेर एसेम्ब्ली खोल्छु भनेर हामीले इन्भेस्टमेन्ट एप्रुभल गऱ्यौँ। बाई रिभ्युइङ यसको चाहिँ यस्तो प्रक्रिया हो गरेर गऱ्यौँ।
अपराजित यात्रा कायम। प्रिमियर लिगमा लिभरपुलले गोल गर्दै आफ्नो यात्राको एक वर्ष पूरा गरेको छ।